लाइट खुलिसक्यो। अब जाडो खप्न धेरै गाह्रो हुने हल्ला छ। म यहाँनिर अरू बेला चाहिँ कटिसक्थेँ, आज चाहिँ दुईपट्टिबाट दुईटै ट्रेन आउँदै रहेछ क्या। नमस्कार, फेरि पनि स्वागत छ यहाँलाई मेरो नयाँ भिडियोमा। आज पनि म फेरि क्लास जाने क्रममै छु। अहिले चाहिँ एकदम शीतल रहेछ, बाटोमा हिँडिरहेको छु म। त्यति ठुलो, त्यति धेरै घाम, त्यति चर्को घाम त लागिरहेको छैन। छाता हातमा बोकेर हिँडिराखेको छु। नेपालबाट ल्याएको छाता यो यस्तो भइसक्यो, ओढेको ओढै गर्नुपर्छ छाता जति बेला पनि। यो घामले नै मक्किने क्या, पानीभन्दा पनि बढी घाम। अब जाडो महिना आउनु त धेरै छैन भनेको छ, एक महिना बाँकी छ भनेको छ। अब एक महिनाभित्रमा चाहिँ जाडो महिना आउँछ। फेरि जाडो पनि यस्तो हुन्छ अरे यहाँनिर, टुप्पी समाउने जाडो हुन्छ अरे। त्यस्तो जाडोमा फेरि अब बाक्लो बाक्लो कपडा लगाएर हिँड्नुपर्ने अवस्था आउने रहेछ। गाह्रो छ हौ, गाह्रो छ। साउदी कतार हो कि जापान हो, मलाई त छुट्याउनै गाह्रो भइसक्यो। म त खाडी आएको छु जस्तो लाग्न थालिसक्यो, साउदी कतार आएको छु जस्तो लाग्न थालिसक्यो। फेरि यति भन्दै गर्दाखेरि साउदी कतारमा बस्नुहुने दाजुभाइहरूलाई मैले नराम्रो देश भन्न खोजेको होइन, एकदमै धेरै गर्मी भएको हुनाले देश उहाँको नाम लिएको हो, कृपया नरिसाउनु होला। अब गर्मी गयो बल्ल तल्ल गर्मी त खप्यो, अब जाडो खप्न धेरै गाह्रो हुने हल्ला छ। जाडो एकदमै धेरै हुने हल्ला छ। छाता नओढौँ भनेको अति नै गर्मी भयो क्या, नौडी त सक्दै नसकिने भयो। त्यही भएर मैले चाहिँ छाता ओढिसकेँ। अब अलिकति ढिलो होला जस्तो भइसक्यो, अब चाहिँ अलि गति लिनुपर्छ जस्तो लागिरहेछ। जापानिजहरू अनुशासित चाहिँ एकदमै अनुशासित हुने होइन, अनुशासन चाहिँ एकदमै धेरै पालना गर्ने क्या। यति धेरै अनुशासित भएर पनि होला यहाँ यति धेरै विकसित विकास भएको। हामी नेपाली पनि यसरी अनुशासित हुन चाहिँ जरुरी नै छ। हामी अर्काको देशमा आएर मात्रै अनुशासित हुने होइन कि हामी आफ्नै देशमा पनि आफ्नो देशप्रति आफूप्रति सधैँ अनुशासित रहियो र अनुशासित भइयो भने हाम्रो देश पनि अगाडि बढ्छ र हामी पनि अगाडि बढ्न सक्छौँ भन्ने मेरो धारणा है। म यहाँनिर अरू बेला चाहिँ कटिसक्थेँ, आज चाहिँ दुईपट्टिबाट दुइटै ट्रेन आउँदै रहेछ क्या। अब यहाँनिर म थुन्ने, अब यहाँ 5 मिनट लस हुन्छ कम्तीमा पनि, अब म कुद्नुपर्ने हुन्छ। एउटा चाहिँ आयो, एउटा चाहिँ गयो, एउटा ट्रेन चाहिँ गयो, अब अर्को ट्रेन आउँदैछ। अरे बाफ्रे, ढिलो भएको बेलामा अब टाइम यति धेरै लस हुने हो कि अब कुद्दै कुद्दै जानुपर्ने भयो। म साइकल भएको भए चाहिँ साइकलमा हर्र ठेल्दै ठेल्दै एकैछिनमा पुगिन्थ्यो। अब त्यत्तिकै पसिनाहरू आइसक्यो। छिटो आइज न हौ, छिटो आइज। यहाँ फेरि एउटा गाडी आएर बसेको छ अगाडि, यो गाडीलाई पनि पिकअप लिँदा यहाँ टाइम लाग्छ। कहाँ छिटो उताबाट आउँदैछ फेरि एउटा, छिटो आए त हुन्थ्यो, कत्रो ढिलो गरेको। फेरि आयो आयो, ल गयो त्यो पनि, अब खुल्छ। छिटो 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 छिटो, ढिलो भइसक्यो, छिटो छिटो। ल खुल्यो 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 खुल्यो, अब त कुद्दै जानुपर्छ, ढिलो भइसक्यो है। क्लासमा पढिसकेर बाहिर निस्केर म चाहिँ अहिले रुम जाने क्रममा छु। एकदमै रमाइलो भयो पढाइहरू। फेरि स्कुटर आइरहेको रहेछ। यहाँको स्कुटरको मोडिफाई स्कुटर हेर्नु न है, स्कुटर यस्तो छ, यस्तो स्कुटर छ है। रेलवे चाहिँ पढाइसकेर एकदम रमाइलो भयो आज पढाइ पनि। अनि आज काम पनि छुट्टी भएको हुनाले फर्केर आइयो। नेपालमा मात्रै हो कि काठमाडौँतिर मात्रै हो कि यस्तो गल्ली गल्ली भनेको त जापानमा पनि यस्तो गल्लीहरू छन् है। घाम त्यत्तिकै छ, घाम त अहिले 37 डिग्री पुगेको छ। यो 37 डिग्रीको घाममा म यसरी हिँडिराखेको छु। अब स्कुले बच्चाहरू पनि फर्किने बेला भइसकेको छ अहिले। यहाँनिर चाहिँ तपाईँको म 8-9 वर्षको बच्चाहरूलाई हेर्छु होइन, 8-9 वर्षको बच्चाहरू झोला बोकेर ट्रेनमा एक्लै क्लास गइराखेको हुन्छन्। ट्रेनमा कहाँ झर्नुपर्ने, कहाँनिर चढ्नुपर्ने सबै कुरा उनीहरूलाई थाहा हुन्छ, कुन ट्रेन लाग्ने सबै कुरा थाहा हुन्छ। अनि त्यो चढेर गएर एक्लै झोला बोकेको हुन्छ, यति ठुलो झोला, त्यहाँ खानेकुराहरूदेखि लगेर हरेक कुराहरू, पानी यत्रो ठुलो बोतलमा बोकेका हुन्छन्। त्यो बच्चाहरू यति कडा कि त्यो बच्चाहरू देख्दाखेरि मै छक्क पर्छु भने। सानो खोलामा पनि को डुबेर मर्छ होला र, यहाँ सावधान रहनुहोस्, खोलाले बगाउन सक्छ भनेर लेखेर टालेको रहेछ। बच्चाहरू डुब्न सक्छन् भनेर होला सायद।
नराम्रो मान्न मिल्दैन। फोहोर बोक्ने गाडी हो त्यो चाहिँ, फोहोर बोक्ने गाडी गइसक्यो। यहाँ हाम्रो रुम छेउतिरको फोहोर उठाएर आएको रहेछ, यतैबाट आएको थियो। त्यहाँ हाम्रो रुमपट्टिबाटै आएको छ। त्यहाँनिर रुमभन्दा यतापट्टि त्यो फोहोर राख्ने ठाउँमा अलिक धेरै फोहोरहरू भइराखेको थियो जस्तो लागेको थियो, त्यही फोहोरहरू उठाएर आएको होला जस्तो लागिरहेछ मलाई। साथीहरू, नेपालमा पनि यसरी नै फोहोरको व्यवस्थापन गर्नुपऱ्यो, फोहोर यसरी नै व्यवस्थित गर्नुपऱ्यो, अनि राम्रो हुन्छ क्या, अनि विकसित हुन्छ। केही कुरा हामीले सिकेर, केही कुरा जानेर, यहाँको कुराहरूलाई हामीले अध्ययन अनुसन्धान गरेर हामी जस्तो युवाले देशमै गएर, हाम्रै देशमा गएर हाम्रो देशलाई अगाडि बढाउनुपर्छ। र टेक्निक, प्रविधिलाई हामीले अगाडि सार्नुपर्छ। यो कुरामा कुनै दुई मत नराखी हाम्रो देश हाम्रो पहिचान बनाउनुपर्छ। हाम्रो पहिचान बनोस्, पहिचान त छ नै र अझै ठुलो पहिचान बनोस् कि नेपाल देश यस्तो विकसित देश हो जहाँ हिमाल, पहाड, तराई, छुट्टा छुट्टै मौसम, छुट्टा छुट्टै खाना, यस्तो देशमा घुम्न जाने मन छ भनेर चाहिँ विदेशीहरूले भनुन् होइन, अनि यस्तो सफा देश छ भनौँ, त्यस्तो बनाउनुपर्छ। हामी युवाको देश हो, हामी सबैको देश हो। आज हामीले राम्रो बनायौँ भने भोलि हाम्रा पुस्ताहरूले त्योभन्दा 3 गुणा राम्रो बनाउनेछन् र त्यो पछि फेरि 3 गुणा राम्रो बन्नेछ। त्यसरी बन्दै जाँदाखेरि हाम्रो देश एकदम विकसित बन्ने सम्भावना छ होइन, बनाउनुपर्छ हामीले। अहिलेको हाम्रा नेताहरूले पनि, अहिलेका हाम्रा अग्रजले पनि हाम्रो देशलाई सही दिशा, सही बाटोतिर अगाडि सार्नु होला। ब्याङ्कसम्म जाने काम थियो र आएको, लाइट खुलिसक्यो।